साथीहरू नमस्ते एन्ड welcome. यहाँहरू सबैजनालाई हाम्रो आजको सेसनमा स्वागत छ। र आज हामी रेगुलर सेसनमा छौँ। यो खरिदार दोस्रो पत्रको है, खरिदार दोस्रो पत्रको गणित खण्डको कक्षा तपाईँहरूको अहिले हुँदैछ। यदि तपाईँहरू अरू कुनै लिङ्कबाट जोइन गर्नुभएको छ भने सङ्घीय खरिदारको र नेपाल विद्युत प्राधिकरणको है दोस्रो पत्र अन्तर्गत म्याथमेटिक्स खण्ड हो यो। र दुवै खण्डमा, दुवै कुरामा, दुवै भनौँ न एनइएमा पनि खरिदारमा पनि पढ्ने कुरा एउटै नै हो, टपिक एउटै नै छ। सो दुवैको लागि यो क्लास उत्तिकै उपयोगी हुन्छ। हामी चक्रिय ब्याज भन्ने टपिकमा मैले हिजो सुरु गरेको छु र यही टपिकलाई आज कन्टिन्यू गर्छौँ। ध्यान दिनु होला। यदि कसैलाई पनि डाउट केही छ, कन्फ्युजनहरू छ भने यो क्लास के हो भनेर सोध्नु भएको छ। अब धेरैजनाले बुझ्नुपर्ने कुरा भनेको यहाँ हेर्नुहोस्, यो खरिदार र एनइए पढ्ने साथीहरूलाई म थोरै कुरा यो म थप गरिदिन्छु। ऐकिक नियम यो दुवैमा छ, एनइएलाई पनि छ, यो पनि एनइएलाई पनि छ। के के छ एनइएमा, के के खरिदारमा, यो मैले खरिदारको सिलेबस राखेको छु यहाँ। यसपछि यो पनि एनइएमा पढ्नुपर्छ, यो पढ्नु पर्दैन, यो पनि एनइएमा पढ्नुपर्छ, यो पढ्नु पर्दैन, यो पर्दैन र यो एनइएमा पढ्नु पर्छ है। यति टपिकहरू चाहिँ तपाईँहरूले एउटै पढ्ने हो, एउटै कुरा सोध्ने कुरादेखि लिएर सबै कुरा एउटै नै हुन्छ। त्यही कुरा मैले जानकारी गराएँ। हेर्नु होला, तिनवटा मैले क्रस गरिदिएको छु। यो चाहिँ एनइएको साथीहरूले पढ्नु पर्दैन भनेर त्यो बेला म लिङ्क नै तपाईँहरूलाई दिन्न, त्यो बेला लिङ्क नै राख्दिनँ। जुन बेला तपाईँहरूको क्लास हुँदैन अर्थात् तपाईँहरूलाई चाहिने कुरा हुँदैन त्यो बेलामा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अहिले चाहिँ हामी क्लियरली ब्याज, चक्रिय ब्याज भनेर पढ्दैछौँ र यो मजाले अरू सबै ठाउँमा मिल्छ। टेक्निकल, यदि कुनै अरू टेक्निकलतिर सब्जेक्ट ब्याक लागेपछि खरिदार सुब्बामा जुनसुकैमा लागोस् न, तपाईँले 10 वर्ष लगाएर भने +2 पास गर्नुभएको छ भने खरिदार सुब्बामा दिन पायो है। बुझ्नुभयो नि? तपाईँले यदि +2 कसरी हुन्छ लिगल तरिकाले है, लिगल तरिकाले यदि +2 पास गर्नुभएको छ भने नासुमा एक्जाम दिन पाइयो। त्यसमा कति के आदि इत्यादि भन्नुभयो भने त्यसमा अब जिपिए चाहिँ कहिलेकाहीँ यति जिपिए ल्याएको भनेर मिनिमम यति जिपिए भनेर राखेको हुन्छ, त्यो अनुसार चाहिँ हेर्ने हो। नर्मल्ली त्यो पनि लोकसेवाले खासै राखेको छैन। सर हजुरको क्लासको रेकर्डेड भिडियो आउँदैन, मजाले आउँछ, रेकर्डेड भिडियो आउँछ, पाइन्छ, ढुक्क हुनुहोस् है। ल म अगाडि बढ्छु साथीहरू। सिलेबसको मैले थोरै एकचोटि जानकारी गराइदिइहालेँ अलिकति। त्यही त यो चाहिँ खरिदारको सिलेबस हो प्रकाश है, खरिदारको सिलेबस हो। यो भित्र एनइएलाई मिल्ने टपिक चाहिँ यो हो कि एनइएमा पढ्नुपर्ने टपिक यो हो। योभन्दा बाहेक चाहिँ श्रेणीक्रम भनेर एउटा थप टपिक एनइएमा पढ्ने हो। यो एनइएको यो सिलेबस चाहिँ खरिदारको हो। यो भित्रबाट यो पर्दैन एनइएमा, एनइएमा यो पर्दैन, यो पनि पर्दैन। बाँकी सबै टपिक हामीले साझा दुवैतिर काम लाग्ने टपिकहरू हो भनेर बुझ्नुहोस्। सो म अगाडि बढ्छु। मैले हिजोबाट चक्रिय ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्ट भन्ने टपिकबाट सुरु गरेको छु र यसका फर्मुलाहरूदेखि लिएर कन्डिसन्सहरू मैले अगाडि लेखेको छु। अब अहिलेलाई कम्पाउन्ड इन्ट्रेस्टभित्र के के पढ्नुपर्छ, के के छ यो भित्र, के के गर्नु पर्यो भन्ने कुरातिर हामी लाग्नु पर्यो। नायब सुब्बाको साथीहरूले यो क्लास लिने होइन है। नायब सुब्बा तयारी गर्दै हुनुहुन्छ कोही र नासुको साथीहरू कोही झुकेर यता आइपुग्नु भएको छ भने यो क्लास तपाईँको लागि होइन। 7 बजेबाट जिके, 8:30बाट बल्ल मैले आइक्यू पढाउँछु, त्यो क्लास चाहिँ तपाईँको लागि हो। यदि अरू कुनै तयारी गर्दै हुनुहुन्छ जिके आइक्यू चाहिँ तपाईँहरूले उता पढ्न मिल्यो। यो म्याथमेटिक्स क्लास हो, नासुमा यो परेन, खरिदारमा काम लाग्छ है। अरू क्लासमा भए पनि टेन्सन नगर्नुहोस्, यहाँ जति हुन्छ यो फेरि मजाले पढ्न पाइन्छ। यो कम्पाउन्ड इन्ट्रेस्ट फेरि म रिपिट गरिदिन्छु, आज र भोलि पढौँ। अनि सन्डेबाट हाम्रो क्लासको सेड्युलहरू अलिअलि मिल्छ, सेड्युलहरू मिलिसकेपछि अनि त्यसपछि चाहिँ रेगुलर रूपमा हामी अगाडि बढ्छौँ। अल्जेब्रा पढ्नु पर्दैन है, अल्जेब्रा छैन, अल्जेब्रा छैन। यो मैले हिजो गरेको दुईवटा क्वेसन भयो, यो मैले हिजो भनिसकेको छु। अब हामी आज तेस्रो क्वेसनबाट सुरु गर्छौँ। मैले तपाईँहरूलाई अलिक थोरै समय छ, जम्मा 1 घन्टा मात्रै टाइम छ। अब अगाडि बढौँ। सुरुदेखि हो, खरिदारको सुरुदेखि जिरो लेभलदेखि क्लास सुरु भएको छ, भर्खर सुरु भएको छ, 2 दिन भयो। अब यही नै क्लास अगाडि बढ्छ, बुझ्नुहोस्। अहिलेलाई म अब क्लासतिर अगाडि बढेँ है त। अब क्लास रेगुलर क्लासमा अगाडि बढौँ। हामी कम्पाउन्ड इन्ट्रेस्ट भन्ने टपिक गर्दैछौँ, चक्रिय ब्याज भन्ने टपिक। र चक्रिय ब्याजमा मैले फर्मुलाहरूको पार्ट, बेसिक कन्सेप्टहरूको पार्ट हिजो भनिसकेको छु। दुईवटा मात्रै क्वेसन गर्न भ्याएको छ हिजो। आज अब केही नयाँ कन्सेप्टहरू सिक्ने प्रयास गर्छु, सिकाउने प्रयास म गर्छु। यहाँ अगाडि तपाईँहरूको अगाडि प्रश्न छ, this class is not for NEA technical. NEA को प्राविधिकमा एमसिक्यू मात्रै आउने हो, लङ क्वेसन आउँदैन, त्यसैले यसमा तपाईँहरूले क्लास नलिनुहोस् है, यो क्लास नलिनुहोस्, तपाईँहरूलाई आवश्यक छैन। रिटर्नमा म्याथमेटिक्स हुनेहरूको लागि मात्रै हो है त। ल प्रश्न हेर्नुहोस्, प्रश्न लेखौँ पहिला सुरुमा, अनि त्यसपछि हामी छलफल गर्छौँ। हिजोको दुईटा प्रश्न छ, त्यसपछि आज तेस्रो प्रश्नमा हामी यो प्रश्न आजबाट अब अगाडि बढ्छौँ। हिजो छुटेको साथीहरूले रेकर्डेड भिडियो हेर्न पाउनुहुन्छ है, तर पछि फेरि यो टपिक भइहाल्छ, अहिले चाहिँ रेकर्डेड भिडियो हेर्न पाउनुहुन्छ। एनए टेक्निकलको अब अलि पछाडि, थोरै केही पछाडि हुन्छ है। ल अब मैले यसलाई सुरु गर्छु। क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन? अब हेर्नुहोस्, यो लिखित पत्रको परीक्षा हो र लिखित पत्रमा लिखितमा क्यालकुलेटर पाइन्छ है, रिटर्न पार्टमा पाइन्छ। जहाँ अप्सन दिएर क्वेसन दिन्छ, क्वेसन सोधिन्छ तपाईँहरूलाई, जहाँ एमसिक्यू आउँछ त्यहाँ क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। ढुक्क हुनुहोस्, यही हो कुरा है। ल हेरौँ, अब प्रश्न नम्बर 3 मा म छु, म यहाँबाट अगाडि बढ्छु। हेर्नु होला यो प्रश्नले के भनेको छ, मैले अगाडि बढाइहालेँ किनकि हामीसँग समय थोरै छ, 7 बजीबाट फेरि अर्को क्लास छ। अब हेरौँ के छ भनेर। वार्षिक 24% ब्याज दरले कुनै धनराशिको वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको अन्तर, अन्तर भनेको फरक, डिफरेन्स है, डिफरेन्स दिएको हो भने डिफरेन्स हामीलाई दिएको छ एनुअल रेट अनुसार र सेमी एनुअल रेट अनुसार। अब यो बेलामा के गर्ने, आइक्यू जसरी छोटकरीमा गर्न पाइँदैन है, रिटर्नमा मजाले लेख्नुपर्छ। अब हेर्नुहोस्, यो बेलामा तपाईँले पहिला सुरु दिएको के के छ, दिएको इन्फर्मेसन क्लियरली लेख्नुहोस्। ब्याज दर दिएको छ वार्षिक ब्याज दर जहिले पनि वार्षिक हुनुपर्छ, 24% भनेर दिएको छ, ठिक छ, ब्याज दर वार्षिकमा छ। अनि वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको अन्तर 50 हुन्छ भनेको छ। वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक बिच अथवा अर्धवार्षिक सुरुमा अर्धवार्षिक अगाडि राख्नु पर्यो किनकि अर्धवार्षिक धेरै हुन्छ, मैले हिजो भनिसकेको छु यसको बारेमा। अर्धवार्षिक ब्याज माइनस वार्षिक ब्याज कति भयो, यो दुईटा बिचको फरक भनेको रु 50 भनेर दिएको छ। अब समय कति राख्ने त साथीहरू, हेर्नुहोस् त, समय त केही पनि भनेको छैन, कृषि विकास ब्याङ्कमा सोधेको प्रश्न हो जस्ताको तस्तै। समय भनेको छैन भने समय के गर्ने त भन्दा समय केही पनि भनेको छैन, वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज मात्रै भनेको छ भने समय 1 वर्ष राख्ने है, समय इक्वल टु 1 वर्ष भनेर राख्नुहोस्। अब सामा थाहा छैन, पी थाहा छैन, सामा पी इक्वल टु एक्स मानौँ भनेर हेरौँ र यति काम त हामीले लेख्नु परिहाल्यो। अब यस पछाडि हामीलाई वार्षिक र अर्धवार्षिक दुवै ब्याज चाहियो। सो मैले सुरुमा वार्षिक चक्रीय ब्याज हिसाब गरेँ। वार्षिक चक्रीय ब्याज कति हुन्छ हेरौँ त। वार्षिक चक्रीय ब्याज भनेको P 1 plus R by 100 को पावर टी यो भयो। अनि तपाईँले यहाँनिर बिगार्न नहुने, जान्नै पर्ने, बुझ्नै पर्ने, बिर्सिन नहुने कुरा भनेको ब्राकेट राखेर बल्ल -1 गर्ने हो। यो कुरा चाहिँ बिगार्नु भएन, यो कुरा ध्यानमा राख्नु होला। क्वेसन इङ्ग्लिसमा नि दिएको हुन्छ, क्वेसन चाहिँ नेपालीमा मात्रै आउँछ इक्जाममा, त्यही भएर तपाईँहरूले त्यही अनुसार तयारी गर्नुहोस्। क्वेसन नेपालीमा मात्रै आएको छ है, मोस्टली हेर्दाखेरि ब्याङ्कहरूतिर चाहिँ दुवै माध्यममा आउँछ, तर खरिदार एनएतिर नेपालीमै आइन्छ। इङ्ग्लिसमा गर्न पाइन्छ, लेख्न त पाइन्छ, तर बुझ्नु पर्यो, क्वेसन चाहिँ आफैले बुझ्नु पर्यो। ल हेर्नुहोस्, अब पी भनेको एक्स राखियो। अब यसपछि 1 प्लस रेट भनेको 24 डिभाइड बाई 100, हामी वार्षिक हिसाब गर्दैछौँ, टाइम 1 वर्ष छ, -1, यो त सजिलो भइहाल्यो। हेर्नुहोस् त, एक्स यो भनेको 1 प्लस 0.24 पावर 1 भइहाल्यो, -1, र यो भनेको 0.24 x आयो। यो वार्षिकमा आयो। अब अर्धवार्षिकको हिसाब गर्नु साथीहरू, अर्धवार्षिकको ट्राई गर्नुहोस् त के हुन्छ होला। र धेरैजनालाई जिज्ञासा लागेको कुरा क्यालकुलेटर कुन प्रयोग गर्न पाइन्छ? क्यालकुलेटर यो प्रयोग गर्न पाइन्छ, यस्तो खालको पसलमा युज गर्छ नि त्यस्तो खालको क्यालकुलेटर, सानो ठुलो जस्तो युज गरे पनि सामान्य क्यालकुलेटर युज गर्ने हो। साइन्टिफिक क्यालकुलेटर युज गर्न दिँदैन, कोही कोही बेला दिन नि सक्छ। सो ब्याकअपमा राख्न सकियो, तर हामीले क्यालकुलेटर यस्तो प्रयोग गर्नु बानी गर्नुपर्छ अहिलेदेखि। एनइए टेक्निकलको लागि हुँदैन है, टेक्निकललाई यो छैन, टेक्निकलमा यो छैन, एनइएमा नन टेक्निकलको लागि हो यो। टेक्निकलको लागि चाहिँ एमसिक्यू छ। यत्रै लानुपर्छ भन्छ र, सानो पाउँछ नि। मसँग त ठुलो क्यालकुलेटर छ, मलाई त छिटो छिटो ठुल्ठुलो हिसाब गर्नुपर्छ, छिटो छिटो हाल्नु पऱ्यो। सानो लाने नि त्यो यत्रो हुन्छ, फोन जत्रै हुन्छ, फोनको आधी हुन्छ क्या ठ्याक्कै, यस्तो फोन हुन्छ, यो फोनको आधी हुन्छ क्या, बुझिहाल्यो। ल हेरौँ, योसम्म समस्या छैन होइन साथीहरू, यहाँसम्म समस्या छैन नि। चक्रिय ब्याज वार्षिकमा हिसाब गऱ्यौँ हामीले। अब अर्धवार्षिकमा भयो भने के गर्ने त? अर्धवार्षिकतिर लाग्नु पर्यो हामी। अर्धवार्षिक अनुसार अर्धवार्षिक चक्रिय ब्याज कति? अर्धवार्षिक चक्रिय ब्याज अनुसार हामीले हिसाब गऱ्यौँ भने यो आउँछ, हेर्नु होला, टी ब्राकेट ठुलो 1 plus R by 100 power, sorry R by 200 power 2T गर्नु पर्यो अनि -1 पनि गर्नु पर्यो हो। यो त हामीले याद गरेका छौँ होला। अर्धवार्षिकको लागि फर्मुला रेटलाई आधा गर्ने, रेट बाई 200 हुनुभयो, टाइममा डबल गर्ने, 2 टाइम 2T हुने भयो। सो अब टी भनेको x 1 plus 24 by 200 power 2 into 1 भयो, -1। र एक्स भनेको यत्तिकै राख्ने, यसलाई हिसाब गर्नुहोस्, 1 प्लस 0.12 आयो र यसको पावर 2 गर्नुहोस् अनि -1। यो भनेको एक्स इन्टु 1.12 को पावर 2 माइनस 1। अब क्यालकुलेटर ल्याउनुहोस् र क्यालकुलेटर ल्याउँदाखेरि एक्स 1.2544 माइनस 1 र यो भनेको 0.2544। सो 200 फर्मुला हो है, मैले हिजो सबै कुरा गराएको छु, छुटेको साथीहरूले रेकर्ड हेर्नुहोस्। यो फर्मुला हो अर्धवार्षिकको लागि। 200 भनेको आरमा 200 डिभाइड माथि टाइममा डबल गर्ने, त्यो चाहिँ अर्धवार्षिक प्रणाली आयो भने फर्मुला हो भनेर बुझ्नुहोस्। ठिक छ, यहाँसम्म आउँदा केही समस्या छ? क्यालकुलेटर युज गर्नुहोस्, क्यालकुलेटर युज गर्दा गल्ती नगर्नुहोस्, यतिसम्म समस्या हुँदैन। ल, हिजो छुटेको साथीहरूले टेन्सन नगर्नु। हिजो तपाईँहरूको के भएछ भने ओरिएन्टेसन पनि राखेको यता उता रेगुलर क्लास पनि राख्नु भएको छ। अब रेगुलर हाम्रो फेरि यो टपिक रिपिट हुन्छ पछि, अहिले चाहिँ बिस्तारै पढ्दै गर्नुहोस्, बुझ्दै गर्नुहोस्। हिजोको रेकर्ड हेर्नु होला एकचोटि है, रेकर्ड चाहिँ हेर्नुहोस्, अलिकति सजिलो हुन्छ बुझ्नलाई। फर्स्ट पनि होइन, लास्ट पनि होइन। ल, यहाँसम्म क्लियर छौँ हामी भने अब हेरौँ है त, यस पछाडि प्रश्नले के भनेको छ हामीलाई। प्रश्न अनुसार सीआई चक्रिय ब्याज वार्षिक फेरि अर्धवार्षिक, चक्रिय ब्याज अर्धवार्षिक माइनस सीआई वार्षिक इक्वल टु रु 50 हुन्छ भनेर भनेको छ। अब घटाउनुहोस् त, अब घटाउनुहोस् यसलाई। अर्धवार्षिकमा 0.2544, वार्षिकमा 0.24 एक्स घटाउँदाखेरि 50 रुपियाँ, यो भनेको 0.0144 x equal to 50 र x भनेको 50 डिभाइड बाई 0.0144। अब x को भ्यालु निकाल्नुहोस्, सावा आइहाल्छ। हिसाब गरौँ, पोइन्टमा आउँछ होला सम्भवतः, पोइन्टमा आए पनि केही फरक पर्दैन, आउन मिल्छ है, हेर्नु होला। समय वार्षिक र अर्धवार्षिक भनेको छ, अरू केही पनि भनेको छैन, त्यसैले एक वर्ष मान्नु पर्यो है। 3472 आयो ल, 3472.22 आयो। अन्तिममा लेख्नु पर्यो डियरफोर सावा रु 3472.22 रहेछ भनेर यसरी एन्सरलाई क्लोजिङ गर्नु पर्यो। कुनै धनराशि भन्यो भने त्यसलाई कुनै धनराशिको ब्याज यति हुन्छ भन्यो भने त्यो धनराशि भनेको चाहिँ कुनै पैसाको ब्याज यति हुन्छ भनेको त्यो भनेको प्रिन्सिपल दिएको हो, सामा दिएको हो है। केही छ भने सोध्नु होला है। यस्तो हुन्छ म्याथमेटिक्समा चाहिँ तपाईँले नेपाली इङ्ग्लिस अलिअलि मिसाउँदा केही फरक पर्दैन है। नेपाली इङ्ग्लिस आउँदाखेरि इङ्ग्लिसमा लेखे नि नेपालीमा लेखे नि खासै त्यति फरक पर्दैन त्यसले, किनकि टर्महरू कतिपय ठाउँमा जस्तो ब्याज भन्ने ठाउँमा इन्ट्रेस्ट लेख्दा केही फरक पर्दैन, मजाले पाइन्छ, इङ्ग्लिसमा लेख्न नि पाइन्छ पुरै। टाइम दिएको छैन भने टाइम एक वर्ष राखेको हामीले, केही पनि भनेको छैन त्यसैले एक वर्ष राख्ने। बाँकी हिजो हामीले साधारण ब्याज र चक्रीय ब्याजको जसरी गरेका छौँ है, साधारण ब्याज र चक्रीय ब्याज जसरी गरेका छौँ त्यसरी नै अर्धवार्षिक र वार्षिकको पनि गर्ने हो। म्याथको एन्सर मिलेको छ कि छैन? छैन, तर स्टेप सही छ भने नम्बर आउँछ कि आउँदैन? अब स्टेप सही छ, गल्ती चाहिँ तपाईँले अगाडिदेखि नै रङ रङ भ्यालु राख्दै जानुभएको छ भने स्टेपको मार्क्स आउँदैन। तर अन्तिम अन्तिमतिर गएर तपाईँ काहीँ काहीँ यतातिर गएर चाहिँ क्यालकुलेसन बिगार्नुभयो भने मार्क्स आउँछ, अलिअलि काटेर मार्क्स आउँछ, पाइन्छ मजाले। नआउने जिरो नै आउने सबै काट्ने भन्ने चाहिँ हुँदैन, तर सर्टेन पार्ट काट्छ, थोरै चाहिँ काट्छ। अब एन्सर ठिक हो भनेर कसरी पत्ता लगाउने भनेको त्यो चाहिँ आफूले सही तरिकाले क्यालकुलेसन गर्नु, अरू कुनै विकल्प छैन है। 5 मार्क्समा 5 मिल्छ कि सही भएन? मिल्छ, मजाले पाइन्छ। ल अर्को प्रश्न हेरौँ साथीहरू, अर्को प्रश्न हेर्दै गरौँ। त्यसमा तपाईँहरूलाई यसलाई सर एनुअलीलाई छुट्टै निकालेर सेमी एनुअललाई छुट्टै निकालेर गर्नै पर्छ कि डाइरेक्ट छुट्टै गर्नुहोस्? गर्नै पर्छ भनेर नि त छुट्टै गर्दाखेरि तपाईँले गल्ती गर्ने सम्भावना पनि कम हुन्छ, स्टेप पनि क्लियरली देखिन्छ। त्यसैले छुट्टा छुट्टै नै गरेर अनि अन्तिममा जोडघाटो गर्नु। सुरुमै माइनस गरेर गर्दा नि बिग्रिने चाहिँ होइन, तर अलिक एकै ठाउँमा बिग्रिन्छ कि गोलमाल हुन्छ एकै ठाउँमा है। ल अब हेरौँ यसपछि हामीले के गर्ने भनेर अगाडि बढौँ अर्को प्रश्नमा। अर्को प्रश्न मैले राखेँ, यो प्रश्न यो अलिकति हल्का हल्का गाह्रो पनि हुनसक्छ तपाईँहरूलाई, अलिकति फरक छ। एन्सरलाई लगेर राखेर त मिलिहाल्यो नि।
एन्सरलाई लगेर फेरि अगाडि राखेर हेर्दाखेरि भ्यालु मिल्यो भने त ठिक छ, तर त्यस्तो गरिराख्नु किन पऱ्यो? क्यालकुलेसन अलिक ध्यान दिएर गर्नु पऱ्यो। क्यालकुलेसन गर्दाखेरि हतार नगर्ने, आरामले गर्ने गऱ्यौँ भने त्यस्तो समस्या नै आउँदैन नि। खालि हामी के गर्छौँ भने सर एन्सर के अरे चाहिँ स्टेप काट्न पाइन्छ कि पाइँदैन, स्टेपै नकाटौँ, किन सोध्ने क्वेसन, स्टेपै नकाटिदिउँ, गरौँ पुरै, पुग्छ टाइम मजाले, 5 मार्क्स हो नि त, फेरि स्टेप किन काट्ने, नकाट है, त्यस्तो हुन्छ। ल हेरौँ प्रश्न नम्बर 4, सर एकचोटि हेरौँ त यसलाई के रहेछ प्रश्नले भनेको। ल प्रश्न लेखेर बुझ्नुभयो होला मजाले। अब यो प्रश्नले के भन्छ, के हो यस्तो प्रश्नले भन्ने कुरा हामीले हेर्नु पर्यो, खोज्नु पर्यो पहिला, कन्सेप्ट बुझ्नु पर्यो पहिला। के भनेको छ, सामा दिएको छ, रु 18,000 को भनेपछि हामीलाई प्रिन्सिपल दिएको हो, सामा दिएको हो भनेर बुझ्नुहोस्। सुरुमा गिभन कुराहरूलाई राम्रोसँग लेख्नु पर्यो, लिस्ट गर्नु सुरुमा गिभन कुराहरूलाई। सामा पी, अब मैले सधैँ यो कुराहरू लेख्दिनँ, सुरु सुरुमा म यो कुराहरू लेखिदिन्छु, पी मात्रै लेख्छु अरू बेलामा। सामा पी इक्वल टु रु 18,000 लेख्नु पर्यो। 2 वर्ष भनेर दिएको छ, समय 2 वर्ष भनेर लेख्नु पर्यो, 2 वर्ष भनेर दिएको छ। अनि साधारण ब्याज र चक्रीय ब्याज बिचको फरक 405 भनेको छ, सिआई माइनस एसआई, सिआई भनेको चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट, एसआई भनेको सिम्पल इन्ट्रेस्ट साधारण ब्याज, दुईटा बिचको फरक रु 405 भनेको छ, दुईटा बिचको फरक रु 405 हामीलाई दिएको छ। भए ब्याजदर पत्ता लगाउनुहोस् भनेको छ। ब्याजदर R equal to what, rate of interest, ब्याजदर भनेको rate of interest R equal to what हामीलाई यसरी सोधेको छ। भने अब यो प्रश्नलाई कसरी समाधान गर्न सकिँदो रहेछ भनेर हामीले खोज्नु पर्यो साथीहरू। साधारण ब्याज चक्रीय ब्याज दुईटाको फरक भनेको छ भने दुइटै निकाल्नु पर्यो कि परेन? पर्यो। पहिला साधारण ब्याज निकाल्नुहोस्, चक्रीय ब्याज निकाल्नुहोस्, अनि बल्ल फरक निकाल्ने हो। अर्थात् एकै ठाउँमा गर्न पनि मिल्छ, मिल्न त नमिल्ने होइन। के गर्ने त? हामी चाहिँ छुट्टा छुट्टै गरौँ, आरामले गरौँ। साधारण ब्याज निकालौँ पहिला। साधारण ब्याज भनेको सिम्पल इन्ट्रेस्ट हो, एसआई। यसको फर्मुला पिटिआर बाई 100 हामीलाई थाहा होला पक्कै पनि, यसको बारेमा हामी पछि डिस्कसन गर्ने नै छौँ। अब पी भनेको सामा 18,000 रुपैयाँ इन्टु टाइम भनेको 2 वर्ष, ब्याज दर थाहा छैन, डिभाइड बाई 100 भयो। यो भनेको 100को दुईटा जिरो र यो काट्यो भने 360 आर आयो, साधारण ब्याज आयो। ब्याज दर थाहा छैन, आरलाई आर नै राखियो। अब पहिलो कन्डिसनमा साधारण ब्याजको हिसाब भयो। दोस्रो कन्डिसनमा जानु पर्यो साथीहरू, अब चक्रीय ब्याजको लागि। चक्रीय ब्याजले के भन्छ त भन्दा CI compound interest equal to P 1 plus R by 100 को power T minus 1 bracket close. यस्तो भयो भने यो बेलामा हेर्नुहोस् त, पी भनेको 18,000 रुपैयाँ, 1 प्लस रेट भनेको थाहा छैन आर बाई 100, यसको पावर टाइम 2 वर्ष माइनस 1। अब हेर्नु होला यहाँनिर चाहिँ तपाईँहरू अब अलिक कन्फ्युज हुने ठाउँ यहाँ हो। अब के गर्ने हो त भनेर जान्नु पर्यो साथीहरू। 18,000 त जस्ताको तस्तै छँदैछ, इक्वल टु 18,000 जस्ताको तस्तै छ। अब ब्राकेटभित्र यो फर्मुलामा लैजानु पर्यो। यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लगे पनि भयो। कसरी भन्दा यो पुरैलाई ए मान्ने, ए स्क्वायर, हेर्नुहोस् है, यो पुरै 1 प्लस आर बाई 100लाई ए मान्यो भने ए स्क्वायर माइनस 1 स्क्वायर, 1को स्क्वायर गर्दा 1 हो नि होइन। So A square minus B square भयो भने यसलाई फर्मुलामा खोल्नुपर्छ। अब कसरी, ल हेर्नुहोस्, अब यसको कन्सेप्ट बुझ्नु पर्यो हामीले। अब ए स्क्वायर भनेको ठाउँमा 1 प्लस आर बाई 100, यो भनेको ए। अब यहाँ हेरौँ हामीले ए स्क्वायर माइनस बी स्क्वायरको formula A minus B into A plus B हो भनेर हामीले बिर्सियौँ होला सायद, सम्भवतः मलाई लाग्छ धेरैजनाले यो कुरा बिर्सिसक्नु भएको छ। अब के गर्ने हो त त्यसमा, यसरी हेर्नुहोस्, यो ए स्क्वायर माइनस बी स्क्वायरलाई A minus B A plus B बनाएर खोल्नुहोस् र यस्तो गरिसकेपछि ए माइनस बी भनेको ठाउँमा 1 अनि 1 plus R by 100 plus 1, A minus 1 A plus 1 के अरे A minus B A plus B जस्तै गरेर हामीले ए भनेको ठाउँमा 1 plus R by 100 minus 1, 1 plus R by 100 plus 1 गऱ्यौँ र यसलाई सिम्प्लिफाई गऱ्यौँ भने 18,000, अब यो 1 र 1 काटियो, are by 100 भयो अनि यतातिर गयो भने अर्थात् सानो ब्राकेट राखे पनि भयो, are by 100 यतातिर गयो भने 1 र 1 जोडियो, 2 प्लस are by 100 यसरी आउँदो रहेछ है। यो कन्सेप्ट युज गर्नु पर्यो, A minus B A plus B को कन्सेप्ट युज गर्नु पर्यो। अब खोलेर हेरौँ यसलाई खोलेर हेरौँ, यो अलिकति सिम्प्लिफाई गर्नुपर्ने कुरा छ। R by 100 into 2 भनेको 2 R by 100 plus R र आरले आर स्क्वायर 100 इन्टु 100 10,000। ल हेर्नुहोस्, अब गाह्रो हुन्छ, यो स्टेप अलिकति कन्फ्युजन हुन सक्छ तपाईँहरूलाई। अब क्यालकुलेसन गर्नुहोस्, 18,000 अनि इन्टु 2 R by 100 खोलिदिएँ मैले, plus 18,000 into R square by 10,000। ल यो भनेको दुईटा जिरो दुईटा जिरो गयो, 180 दुना 360 आर प्लसको प्लस यो भाग गर्दा 1.8 आर स्क्वायर. चक्रिय ब्याज यसरी आयो। अलिकति टाइम लाग्यो, अलिकति क्यालकुलेसनको स्टेप केयरफुल हुनुपर्ने स्टेप रहेछ। अब गाह्रो कुरा छैन। ल हेर्नुहोस्, त्यहाँसम्म राम्रोसँग हेर्नुहोस्, लेख्नुहोस्। ल पहिलो कुरा त यो फर्मुला याद गर्नु होला, मैले यहाँ रेडमा लेखिदिएको छु, A square minus B square, A minus B A plus B formula हुन्छ। यो पुरैलाई ए मान्ने, यो पुरै ए भयो भने A square minus B square भयो, त्यो भनेको A minus B A plus B सुरुमा यो भयो हो। पहिलो कुरा यो बुझ्यौँ हामीले। यसपछि यो 1 र यो 1 काटियो भने are by 100 मात्रै बच्यो अगाडि, अनि पछाडितिर यो 1 र यो 1 जोडियो 2 भयो, प्लस are by 100 भयो। ठिक छ। अब हेर्नु होला, यो are by 100 र यो त खोल्नु पर्यो, गुणन गर्नु पर्यो। Are by 100ले 2लाई गुणन गरे 2 R by 100, R by 100ले are by 100लाई गुणन गरे R into R, R square, 100 into 100 10,000। ठिक छ। अब यसो भयो भने 18,000ले एउटा यसलाई खोलियो 2 are by 100लाई, प्लस फेरि 18,000ले यसलाई पनि गुणन गर्नु पर्यो, यता गरियो 18,000 इन्टु 2 बाई 100 गरेको हुनाले 0 0 काटियो, दुईटा जिरो दुईटा जिरो काटियो, 180 दुना 360 आर, 18,000 बाई 10,000 गरे 1.8 आर स्क्वायरको आर स्क्वायर. यहाँसम्म हामी आइपुग्यौँ। अब यसपछि हामीलाई प्रश्नले भनेको कुरा, प्रश्न अनुसार के छ त भन्दाखेरि, प्रश्न अनुसार अब CI minus SI equal to 405 रुपियाँ दिएको छ। सिआई भनेको 360 R plus 1.8 R square minus SI भनेको 360 आर मात्रै हो। अनि यसो गर्दा 405 भयो भने 360 आर र 360 आर त काटियो, बाँकी रह्यो 1.8 Are square equal to 405 र आर स्क्वायर भनेको 405 डिभाइड बाई 1.8, यो भनेको 225। त्यसै गरी अब आर भनेको root under 225, R equal to 15% भनेर हाम्रो एन्सर यसरी आउँछ। त्यो स्टेपहरू अल्जेब्राको गुणन गर्ने भाग गर्ने पार्टमा अलिकति केयरफुल हुनु पर्यो तपाईँहरू, अरू त्यस्तो गाह्रो कन्सेप्चुअल कुरा गाह्रो छैन, त्यही जोड घटाउ गुणन भागमै हामीले ध्यान दिने हो। ल हेरौँ साथीहरू, केही समस्या छ भने। अरू तरिकाले यसलाई ए स्क्वायरमा यो A plus B whole square खोले पनि हुन्छ है। ल एकजना साथीले के भन्नुभयो भने यो कसरी हुन्छ, यो खोल्न मिल्छ कि मिल्दैन, यो A plus B whole square गरेर खोले पनि हुन्छ है। है क्वेसन अनुसार सिआई पछि बुझेन, त्यो त यहीँ दिएको छ नि प्रश्नले। चक्रिय ब्याज र साधारण ब्याज बिचको फरक 405 भए त्यो भनेको सिआई माइनस एसआई भनेको 405 हो भनेर दिएको छ। चक्रिय ब्याज र साधारण ब्याजको फरक 405 हो, CI minus SI equal to 405, ठिक छ। अब त्यसमा सिआई भनेको कति हो त भन्दा यो हो, चक्रिय ब्याज भनेको 360 are plus 1.8 are square, यो चक्रिय ब्याज हो। यसबाट यतातिर 360 आर भनेको साधारण ब्याज हो, साधारण ब्याज घटाइदियो, 360 आर 360 आर काटियो, 1.8 आर स्क्वायर बाँकी रह्यो, त्यो भनेको 405, 1.8लाई उता लगेर भाग गरिदिनुहोस्, 225 आयो। आर स्क्वायर 225 हो भने 225 भनेको 15को स्क्वायर हो, त्यसैले ब्याज दर 15% हो भनेर भन्नु पर्यो। क्यालकुलेटरमा मिलिहाल्छ नि, क्यालकुलेटर लैजान पाइन्छ, आइक्यूमा आउँदैन यस्तो क्वेसन। रुट अन्डर 225 सिम्पल क्यालकुलेटरमा रुट अन्डर हुन्छ, सिम्पल क्यालकुलेटरमा अन्डर रुट हुन्छ है। कहाँ जोडिन्छ त? जोड्न पाए त 360 र यो 1.8 जोड्न पाए त त्यो जोड्नै मिलेन नि। जसरी गरे पनि राइट स्टेप गर्नु पर्यो। क्यालकुलेटरमा रुट अन्डर हुन्छ है, यस्तो क्यालकुलेटरमा रुट अन्डर 225, अन्डर रुट 225। मेरोमा यहाँ के बिग्रियो जस्तो छ, मिल्छ है, 225 गर्ने रुट अन्डर गर्ने आइहाल्छ। ल यो ठिक छ, अब अगाडि बढौँ। सिए को फिफ्थ स्टेप 1 2 यहाँ खोल्ने आर बाई हन्ड्रेडले खोल्ने है। आर बाई हन्ड्रेडले दुईलाई 2 इन्टु आर बाई हन्ड्रेड यो भयो, फेरि आर बाई हन्ड्रेडले आर बाई हन्ड्रेडलाई गुणन गर्ने, आर र आर गुणन गर्ने आर स्क्वायर, 100 र 100 गुणन गर्ने 10,000 है। खोल्नु पर्यो। 18,000 इन्टु 2 बाई 100, 2 बाई 100 हो नि त, 18,000 इन्टु 2 बाई 100 हो नि त। यहाँ त कहाँ 2 बाई 10,000 गर्न पाइयो त नि। A square minus B square गर्दा पावरमा टाइम 2 वर्ष बुझिएन। अब टाइम 2 वर्ष त अब हामीलाई दिएकै छ नि, 2 वर्ष दिएको छ, टाइम 2 राख्ने, अनि 2 राखेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउने हामीले। अब फर्मुला त याद गर्नु पर्यो, A minus B A plus B, A भनेको ठाउँमा 1 प्लस आर बाई 100, बी भनेको ठाउँमा 1 राख्ने है। ए भनेको ठाउँमा 1 प्लस आर बाई 100 राख्ने, बी भनेको ठाउँमा 1 राख्ने गर्नु पर्यो। ल ठिक छ। अब यसलाई राम्रोसँग हेर्नु पर्यो। र साथीहरू मैले सबैजनालाई भन्छु, तपाईँहरू बेसिकमा एकदम टाइम, मतलब तपाईँहरूलाई त्यो क्यालकुलेसनको कुराहरूमै तपाईँहरूलाई मैले धेरै भनिराख्नु परेको हुन्छ, त्यो कुराहरूमा वर्कआउट गर्नुपर्छ तपाईँहरूले, त्यो कुराहरूमा सामान्य कुराहरू तपाईँहरूले पढ्नुपर्छ। प्लस मैले अर्को पनि जानकारी के गराउँछु भने युट्युबमा ईश्वर अधिकारी भनेर खोज्नुभयो भने तपाईँले धेरै ईश्वर अधिकारी भन्ने च्यानलभित्र धेरै भिडियोजहरू पाउनुहुन्छ। पहिला पहिलादेखिको भिडियोहरू छ, मैले त्यहाँ चाहिँ तपाईँहरूलाई केही भिडियोजहरू राखिदिएको छु, त्यो भिडियोजहरू पनि एकचोटि हेर्दै गर्नुहोस्। त्यसले तपाईँलाई केही कन्सेप्ट्सहरू सिक्न अलिकति मद्दत गर्छ, कन्सेप्टहरू तपाईँले अलिअलि बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूले यो चाहिँ अलिकति ध्यानमा राख्नु होला, एकचोटि हेर्नुहोस् राम्रोसँग। बाँकी अब 1.8 कसरी आयो, 18,000लाई 10,000ले भाग गर्नुहोस्। अब त्यो क्यालकुलेटर काम पनि मलाई सोधेर भयो त, 18,000लाई 10,000ले भाग गर्नु पर्यो। यो 18,000लाई 10,000ले भाग गरेपछि 1.8 आउँदैन। अब त्यहाँ हामी के गरिदिन्छौँ, अब कस्तो काम गर्नु भएन भने मेरो एउटा भतिजले के गर्थ्यो दादा, यस्तो गर्थ्यो, 2a plus 3b भनेर जोड्यो, 4 कक्षा पढ्दा कि 5 कक्षा पढ्दा हो, जोड्न लाउँथ्यो यो। अनि उसले जहिले 2मा 3 जोडे 5, ए र बी एबी। अझै पनि हामी पनि यस्तो गर्ने कोही छौँ भने त मैले के गर्नु, यस्तो गरिदिन्छ नि। अब यहाँ अहिले एकजना साथीले भन्छ 360मा 1.8 जोडेर 361.8 गर्न पाइँदैन सर भन्नुभएको छ। त्यस्तो कुरा चाहिँ गर्नु भएन है। ल अगाडि बढौँ, अर्को प्रश्न, प्रश्न नम्बर 5, 5 नम्बरको प्रश्नले के भनेको छ त्यतातिर लागौँ। यो हेर्नुहोस्, अब यो मैले तपाईँलाई भने जानकारीको लागि मैले यहाँ म्याथमेटिक्सको धेरैजनाले सोध्नु भएको हुनाले मैले एउटा बुक, धेरैजनाले सोध्नु भएको छ म्याथको बुक पनि किनाउँ सर भनेर, रेडिकल म्याथमेटिक्स, ब्याङ्किङ, लोकसेवा, खरिदारको भनौँ खरिदार, अब एनटिसी त अहिले हटाइहाल्यो, एनइए सबैको लागि युजफुल छ, तपाईँलाई यदि आवश्यक छ भने हेर्न सक्नुहुन्छ। इङ्ग्लिस नेपाली दुवै माध्यममा यो किताब छ, इङ्ग्लिस नेपाली दुवै मिडियममा छ, तपाईँहरूले प्रश्न जति छ त्यसको पुरै सोल्युसन सहित हेर्न सक्नुहुन्छ है। ल म अगाडि बढेँ। यो प्रश्न नम्बर 5, 5 नम्बरको प्रश्न थियो। अब यो प्रश्न के हो त, यो प्रश्नले भनेको कुरा हामीले हेर्नु पर्यो, यो प्रश्नलाई बुझ्नु पर्यो। एनटिसीमा अहिले म्याथ हटाएको छ, एमसिक्यूवाला म्याथ मात्र राखेको छ है। नेपाल टेलिकममा अब म्याथ रिटर्नमा छैन, एमसिक्यूवाला सर्ट क्वेसनमा छ है। ल अब हेर्नु होला साथीहरू, यो प्रश्न 5 नम्बरको प्रश्न के भनेको छ, रु 24,000 को प्रतिवर्ष 5% दरले, प्रतिवर्ष 5% दरले 2 वर्ष 8 महिनाको वार्षिक प्रणालीको चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। यो कन्सेप्ट हामीले अब बुझ्नु पर्यो, यो कन्सेप्टतिर हामी लाग्नु पर्यो। के हो त यसले भन्न खोजेको कुरा, 24,000 को प्रतिवर्ष 5% दरले। अब हेर्नुहोस्, 24,000 भनेको P equal to 24,000 दिएको हो, तपाईँहरूले इक्जाममा सामा भनेर लेख्नुपर्छ। ब्याज दर आर इक्वल टु 5% दिएको हो, पुरै लेख्नु पर्यो। टाइममा अब हेर्नुहोस्, समयमा चाहिँ दुईटा दिएको छ है। अब ध्यान दिनु होला, मैले हिजो भनेको छु यो कुरा, समय वर्ष र महिनामा दिएमा, समय वर्षमा दिएको टी भनेर राख्ने 2 वर्ष, अनि महिनामा यम भनेर राख्ने 8 महिना। ल हेर्नुहोस्, अब यो कुरा बुझ्नु पर्यो। र यति भयो भने वार्षिक प्रणालीको चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। अब मैले सिकाउन खोजेको कुरा कस्तो त भन्दा, यहाँ अब वार्षिक चक्रीय ब्याज प्रणालीमा जाँदाखेरि के हुन्छ भनेर बुझ्नु पर्यो। ल हेरौँ, यो भनेको P 1 plus R by 100 को पावर टी। अब वर्ष र महिनामा समय दियो भने के गर्ने भनेको थिएँ मैले हिजो, एउटा फर्मुला लेखिदिएको थिएँ। वर्षमा दिएकोलाई यसरी नै राख्ने, महिनामा दिएकोलाई 1 प्लस MR by 1200 गर्ने, पावरमा केही पनि राख्नु पर्दैन। यो फर्मुला मिश्रधनको लागि हो। ब्याज सोध्यो भने -1 गरेर ब्राकेट क्लोज गरिदिनुहोस्। ल हेरौँ, यो यदि समय वर्ष र महिनामा दियो भने यो फर्मुला युज गर्ने भनेर क्लियर हुनु पर्यो। तपाईँहरू यो कन्सेप्ट जान्नु पर्यो, यो कन्सेप्ट प्रयोग गर्नु पर्यो। अब हेर्नुहोस् यसलाई के के गर्न सकिन्छ। यो भनेको पी भनेको यही 24,000 भइहाल्यो, 24,000 अनि 1 प्लस ब्याज दर भनेको 5%, 5 बाई 100 को पावर 2 भयो एउटा, र अर्कोमा 1 प्लस महिना एम भनेको 8 दिएको छ, एम भनेको 8 छ, 8 इन्टु 5 बाई 100 गर्नु पर्यो, सरी 1200 गर्नु पर्यो, 8 इन्टु 5 बाई 1200 गर्नु पर्यो। यो भनेको अब कति आउँदो रहेछ हेरौँ। यो भनेको 24,000 अनि 1 प्लस 0.05 को स्क्वायर, अनि यतातिर के छ 1 प्लस 40 डिभाइड बाई 1200, 3 पटक 1 प्लस 0.033 हो, 0.033 आउँछ होला, 0.033। अब ब्राकेट क्लोज। यो भनेको 24,000 इन्टु यो 1.05 square into, sorry -1 छुटेछ यहाँनिर, -1 छुटेछ, अनि 1.033 अनि -1। अब यसको सिम्प्लिफिकेसन गर्नुहोस्, 24,000 इन्टु 1.1025 इन्टु 1.033 माइनस 1 कति आउँछ हिसाब गरौँ। डिभाइडमा 1200 फर्मुलाको हो, समय महिनामा दिएको हुनाले 3342 आयो है। 0.00 होइन, 0.05, 5 बाई 100 गर्ने क्यालकुलेटरमा, 5 बाई 100 गर्ने, 5 बाई 100 गरेपछि 0.05 आउँछ। एकमा 0.05 जोड्यो भने 1.05 भयो। मन्थलाई इयरमा लगेर पावरमा इयरमा पावर फ्र्याक्सनमा राख्ने, के अरे पावरलाई फ्र्याक्सनमा नराख्ने है, पावरलाई फ्र्याक्सनमा नराख्ने। 1200 फर्मुलामै हो। मन्थ आएको हिजो भनिसकेँ मैले सबै कुरा। मन्थ आयो भने मन्थली रेटमा लैजानु पर्यो, ब्याज दरलाई 12 भाग लाउनु पर्यो, किनकि ब्याज दर वर्षमा हुन्छ, आर वर्षमा छ, महिनामा लग्यो भने 12ले भाग गरेर 1200 भाग, 100को ठाउँमा 1200 भयो है। अब यस्तो हुन्छ, नर्मल्ली चाहिँ डेसिमल पछाडि सबै अङ्क राख्ने, तर यो त नन टर्मिनेटिङ डेसिमल हो, डेसिमल पछाडिको सबै अङ्क राख्ने, ठिक छ। तर अहिले त डेसिमल पछाडि आउने अङ्क सकिँदै सकिँदैन, जति लेखे पनि, त्यो बेला दुई तिनवटा मात्रै लेखे भयो है, नत्र भने चाहिँ जति आउँछ सबै लेख्ने। अहिले त नन टर्मिनेटिङ डेसिमल भन्छ यसलाई, जति गरे पनि यो त कहिले नि सकिँदैन, त्यसैले ठिक्क मात्रै लेख्ने, सबै गर्नु परेन। मन्थ मात्रै आयो भने सिम्पल इन्ट्रेस्ट हुन्छ, कम्पाउन्ड हुँदैन। एन्सर पोइन्टले खासै फरक पार्दैन। महिनाको ठाउँमा दिन आयो भने दिन राख्ने अनि डिभाइड बाई 365 अनि 100 गर्ने।
यस्तो हुन्छ क्यालकुलेसन, त्यो 0.1.003 ले गर्दाखेरि त्यस्तो भयो हो, अलिअलि भ्यालु फरक आउन सक्छ। तर मैले चाहिँ पुरै क्यालकुलेसन त्यहीमा राखेर क्यालकुलेटरबाटै सबै काम गरेको हुनाले मेरो चाहिँ एक्ज्याक्ट आएछ, यो चाहिँ एक्ज्याक्ट भ्यालु नै हो। तर हाम्रो एन्सर फरक आएको कारण चाहिँ मैले यो 0.003 लेखे पनि के गरेको छु भने कसरी गर्ने यसो कुरो पनि बुझिराखौँ हामीले। के गर्ने भन्दाखेरि सुरुमा यो 40 बाई 100 के अरे 1200 गर्ने, यो त 0.033 आयो, कहिले पनि सकिँदैन यो त है, यो त कहिले पनि सकिँदैन। सकिँदैन भने यसलाई के गर्ने, अब यहाँ प्लस 1 छ, प्लस 1 गर्ने इक्वल टु यतातिर 1.1025सँग गुणन गर्ने, यहीँ मैले अरू केही गरेको छैन, माइनस 1 पनि गर्ने अनि इन्टु यो बाहिरको 24,000ले गुणन गर्ने। यसो गर्दा 3342 एक्ज्याक्टली आउँछ है। ल, त्यो 0.033ले गर्दाखेरि एन्सर फरक परेको हो, खासै त्यसले त्यति ठुलो फरक पार्दैन। डेवाला आउँदैन के क्वेसन, तपाईँहरू पनि जिद्दी गरेर हुन्छ, डेवाला कहाँ आउँछ, डेको क्वेसन कम्पाउन्ड इन्ट्रेस्ट सोध्छ त। अलिअलि एन्सर फरक परेर केही हुँदैन, किनकि 3340 लगभगको रेन्जमा आएछ, 3330-40को रेन्जमा आउँदाखेरि त्यति ठुलो फरक पर्दैन। तर सकेसम्म चाहिँ क्यालकुलेटरमा यो भ्यालुहरू यस्तो नन टर्मिनेटिङ डेसिमल, अर्थात् जो डेसिमल सकिँदैन नि, नसकिनेवाला आयो भने चाहिँ सबै भ्यालु राखेर गर्दा बेटर हुन्छ। ल, क्लियर हुनुहुन्छ नि होइन यसको कन्सेप्टमा? फर्मुला याद गर्नु होला, ठिक छ, केही फरक पर्दैन। म अगाडि बढ्छु, एउटा क्वेसन अझै गर्छौँ हामी। 3333 जस 3330 हाराहारीतिर आउँछ तपाईँहरूको एन्सर, किनकि यो पोइन्ट पछाडिको सबै अङ्क नराखे भएर त्यस्तो आयो है। अर्को प्रश्नमा जाउँ साथीहरू, प्रश्न नम्बर 6 के भन्दो रहेछ? 6 नम्बरको प्रश्नले बुझ्न प्रयास गरौँ। यस्तै प्रश्न छ, यस्तै प्रश्न अर्को एउटा राखिदिएको छु। अब त्यहाँ थोरै कन्सेप्ट छ, त्यो कन्सेप्ट बुझ्नुपर्ने छ। ल हेर्नुहोस् कस्तो मजाको प्रश्न सोधिएको छ, अलिकति कन्सेप्ट फरक बनाएर। एकजना व्यक्तिले प्रश्न पढ्नुहोस् राम्रोसँग, रु 48,000 वार्षिक 12% चक्रिय ब्याज दरमा कृषि विकास ब्याङ्कबाट ऋण लिएका रहेछन्। ब्याज अर्धवार्षिक रूपमा गणना हुन्छ भने 1 वर्ष 6 महिनापछि उनले ब्याजसहित जम्मा कति रकम तिर्नु पर्ला भनेर कृषि विकास ब्याङ्कमा 2080 सालमा अर्थात् गत वर्ष कृषि विकास ब्याङ्कको लिखित परीक्षामा सोधेको प्रश्न हो चक्रिय ब्याजबाट। र मजाको प्रश्न छ, अलिकति त्यहाँनिर कन्सेप्ट बुझ्नुपर्ने छ, अलिकति नयाँ कुरा केही छ, त्यो कुरालाई ध्यानमा राख्नु होला। के छ त प्रश्नले भनेको कुरा अब हेरौँ साथीहरू है। ल म यता कमेन्ट पनि हेर्दै गर्छु, फेसबुक लाइभ पनि भइरहेको रहेछ, फेसबुक लाइभमा पनि हेर्नुभएको सम्पूर्ण साथीहरूलाई क्लासमा स्वागत गरेँ। र अब तपाईँहरूको प्रश्न केही छ भने तपाईँहरूको पनि म हेर्छु। ठुलो ब्राकेट सानो ब्राकेटले त्यति ठुलो फरक पार्दैन, ब्राकेट चाहिँ क्लियरली हुनु पर्यो। ल ओके, 2.8 वर्ष गर्न पाइँदैन है, 2.8 वर्ष गर्न पाइँदैन। धेरैजना, एकजना साथीले अस्ति के गर्नुभयो थाहा छ, 1.5 वर्ष भनेर आयो। ल हेर्नुहोस् है, अब कस्तो हुन्छ हाम्रो माइन्ड, कतातिर गइदिन्छ हाम्रो माइन्ड, नजाने कुरा त होइन, थाहा छ। 1.5 वर्ष भनेर एन्सर आयो, अनि लास्टमा के लेखिदिए त्यो भाइले भने 1 वर्ष 5 महिना। यो सही हो त? पोइन्ट आयो भन्दैमा त्यति नै हो भन्ने हुन्छ र? होइन नि त। 1.5 वर्ष भनेको त 1 वर्ष र आधा वर्ष भनेको हो। 1 वर्ष र आधा वर्ष भन्छ भने यो भनेको त 1 वर्ष अनि 6 महिना होइन। यस्तो गरिदिन्छन् कि कतिले, मार्क्स काट्यो काट्यो नि त्यतिले गर्दाखेरि। अनि त्यो कुरा ध्यानमा राख्नु पर्यो, बुझ्यो नि कुरा? ल ठिक छ, अगाडि बढौँ। मैले यो प्रश्न अहिले अगाडि राखिदिएको छु, हेर्नुहोस्। रु 48,000 वार्षिक 12% चक्रिय ब्याज दरमा कृषि विकास ब्याङ्कबाट ऋण लिएका रहेछन्। अब यसमा चाहिँ हामीलाई पी दिएको छ 48,000, आर दिएको छ 12%। अब ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ समय 1 वर्ष 6 महिना भनेको छ। 6 महिनालाई छुट्टै राख्ने कि नराख्ने? 6 महिनालाई छुट्टै राखेर 1 वर्षलाई छुट्टै राख्ने कि के गर्ने? मलाई भन्नुहोस्, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। के गरौँ?
छुट्टै राखौँ, के के ठाउँमा राखिदिउँ? ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस्। के ध्यान दिनुहोस् भने यो अर्धवार्षिक चक्रीय ब्याज प्रणाली हो। अर्धवार्षिक हो भने त 6-6 महिनामा हिसाब गर्नुपर्ने हुन्छ। त्यसैले 1 वर्ष 8 महिना आएको भए 1 वर्ष 6 महिनालाई अगाडि राखेर महिना बाँकीलाई उता राख्नु पर्थ्यो। मतलब 6-6 महिनाको पनि हिसाब राख्नुपर्छ अर्धवार्षिकमा। भने तपाईँले समय राख्नुहोस्, 1 वर्ष 6 महिना, यो भनेको 1.5 वर्ष भनेर राख्न मिल्यो। सँगै राख्ने, 1.5 वर्षलाई सँगै राख्नुहोस्, 0.5लाई अर्थात् आधी वर्षलाई पनि सँगै राख्नुहोस्। किन यस्तो गरियो, अघि किन गरेन भनेर तपाईँले मलाई भन्नुहोला। किन गरेन भने अहिले भनेको छ अर्धवार्षिक रूपमा गणना हुन्छ भनेर। ब्याज अर्धवार्षिक रूपमा सेमी एनुअल रूपमा गणना हुन्छ भने 6 महिनालाई पनि टीमै ल्याएर राखिदिनुहोस्। अघि चाहिँ वार्षिक थियो, त्यही भएर 8 महिनालाई पनि छुट्टै राखिएको थियो। अहिले 6 महिनामा कम्पाउन्डिङ हुने हुनाले अगाडि नै ल्याएर राखिदिनुहोस्। र यस्तो भयो भने अब हेर्नुहोला, 1 वर्ष 6 महिनापछि ब्याजसहित जम्मा कति रकम तिर्नु पर्ला? 8 महिना भएको भए के गर्ने? एकजना साथीको प्रश्न, 1 वर्ष 8 महिना भएको भए, 1 वर्ष 8 महिना भएको भए टी भनेको 1.5 राख्ने, 1 वर्ष 6 महिना, अनि याममा लगेर 2 महिना राखिदिने। यस्तो गर्नु पर्थ्यो 1 वर्ष 8 महिना भएको भए। सन्दीपजी है, बुझ्नुभयो होला कुरा। यसरी अर्धवार्षिक आयो भने चाहिँ 1.5 वर्षलाई 2.5 वर्षलाई लिन पाइन्छ। वार्षिक आयो भने चाहिँ महिना जतिलाई छुट्टै राख्नुपर्छ। अर्धवार्षिकमा चाहिँ आधी वर्षको पनि ब्याज हिसाब गरिने हुनाले आधी वर्षलाई टाइम टीमै राख्ने गरिन्छ, त्यो गर्न पाइन्छ है। ल, अब यति भयो भने हामीलाई सोधेको कति रकम तिर्नु पर्ला भनेपछि के सोधेको हो? ब्याज सोधेको कि मिश्रधन सोधेको हो? भन्नुहोस् त। यसमा हामीलाई मिश्रधन सोधेको हो, मिश्रधन सोधेको हो। र यो भनेको कति हुन्छ त? अब T 1 plus R by 200 power 2T गर्नु पर्यो। ब्राकेट ठुलो नराखे पनि हुन्छ यसमा। अब यो भनेको 48,000 1 प्लस 12 बाई 200 पावर 2 इन्टु 1.5। किन त्यस्तो गरेको रहेछ अब बुझ्नुहुन्छ है। 48,000 1 प्लस 0.06 को पावर 2 इन्टु 1.5, ती पावर त होल नम्बरमा आयो नि त। हो, एक पावर होल नम्बरमा आउँछ भनेर राख्न पाइन्छ, होल नम्बरमा नआउने भएपछि पाइएन। सो अब हिसाब गर्नुहोस्, 48,000 इन्टु 1.06 को पावर 3, यो भनेको 48,000 इन्टु 1.06 को पावर 3 गर्नुहोस् त कति आउँदो रहेछ? 1.191016 गुणन गर्नुहोस्, आयो कति त भन्दाखेरि एन्सर आयो 57,168.768 रुपैयाँ भनेर आयो। ल, यसरी हामीले बुझ्नु पर्यो कन्सेप्ट, यसरी सोधिन्छ, यसरी गर्नुपर्छ भन्ने ध्यानमा राख्नु पर्यो। यो अर्धवार्षिक आयो भने 6-6 महिनालाई ल्याएर टीमा राख्ने, वार्षिक आयो भने महिना जति सबैलाई याम भनेर राख्ने भनेर बुझ्नु होला साथीहरू। अब ठिक छ, क्लियर हुनुहुन्छ पक्कै पनि मलाई लाग्छ। अब केही कन्फ्युजन छ, केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, छैन भने हामी अब यसलाई क्लोज गर्न सक्छौँ। त्यही हो, बच्नेवालाको हिसाब त त्यही अर्धवार्षिकको फर्मुलामा एमआर बाई 1200 गर्ने है। यदि तपाईँलाई अर्धवार्षिकमा जस्तो अघिको 1 इयर 8 मन्थ आएको भए, 1 इयर 8 मन्थ आएको भए टी भनेको 1.5 हुन्थ्यो अनि एम भनेको 2 हुन्थ्यो। फर्मुला सिए निकाल्नु परेको भए 1 प्लस आर बाई 100 को पावर आर बाई 200 को पावर 2T राख्ने अनि 1 प्लस MR by 1200 भनेर एड गरिदिन्थ्यौँ हामी, यस्तो हुन्थ्यो है। यदि मन्थ बचेको भए, अहिले 1.5 वर्षको ठाउँमा 1 वर्ष 8 महिना आएको भए यो फर्मुला युज गर्नु पर्थ्यो है। 1 इयर 4 मन्थ भयो भने त 1 इयर राख्ने, टी भनेको 1 राख्ने, एम भनेको 4 राख्ने भइहाल्यो। 1 इयर 9 मन्थ भन्यो भने 1 इयर 6 मन्थलाई टाइम टीमा राख्ने अनि बाँकी एमलाई 3 मन्थ भनेर उतातिर राख्ने। एमआर बाई 1200 चाहिँ त्यही नै रहन्छ, त्यो चेन्ज हुँदैन। अरू कसैलाई केही छ कन्फ्युजन यसमा? 6 मन्थ 0.5 भयो अनि 12 मन्थ भनेको 1 इयर भयो। यो चाहिँ यदि क्वेसनले त्यसरी सोध्यो भने भनेर हो। क्वेसनले यदि समय वर्ष र महिनामा दिएर, समय यदि वर्ष र महिनामा दिएर अर्धवार्षिक भन्यो भने हामीले के बुझ्नु पर्यो भने अगाडि चाहिँ अर्धवार्षिकको फर्मुला लाउने 2T भनेर, त्यसमा चाहिँ 1.5 वर्ष 2.5 वर्ष जति आउँछ राख्ने अनि बाँकी बचेको महिनालाई चाहिँ उतातिर 1 प्लस MR by 1200 गरेर राख्ने, मिल्छ। एन्सर चाहिँ पुरै लेख्ने गर्नु छ है। 1 इयर 8 मन्थमा छुट्याएर direct T equal to 1 year 8 month राखेर पनि हुँदैन, हुँदैन, किनकि अर्धवार्षिक भनेको छ। वार्षिकमा चाहिँ हुन्छ, अर्धवार्षिकमा हुँदैन। आई निकालेर पी प्लस I गर्न हुन्छ, तर किन धो गर्ने? वार्षिक सोधे त त्यही अघि के गर्ने नि, 1 इयर राख्ने, उता मन्थमा 8 मन्थ छुट्टै राख्ने। वार्षिक सोधेमा इयरलाई इयरमै राख्ने, 1 इयर, मन्थलाई मन्थमै राख्ने। अर्धवार्षिक सोध्यो भने चाहिँ अहिले मैले गरेको जस्तो यो फर्मुला जस्तो गरेर गर्ने। 1.191016 कसरी आयो? 1.06 को क्युब गर्ने नि। यस रोशन, यस रोशनले सोधेको कुरा ठिक छ। रेकर्ड हुन्छ, रेकर्डेड भिडियो पाइन्छ नि राजन है। ल साथीहरू आजलाई यति नै। अब मैले यहाँभन्दा अगाडि लग्न समय मसँग छैन। अब बाँकी कुराहरू हामी भोलिको सेसनमा कन्टिन्यू गर्छौँ। आजलाई यति नै। अब तपाईँहरूको सन्डेबाट सेसन अलिकति लम्बिन सक्छ, त्यो भएको खण्डमा हामी म्याथलाई चाहिँ अलि धेरै टाइम राखेर बिस्तारै पढ्दै पढ्दै अगाडि बढ्छौँ। वार्षिकमा पनि 1200 अर्ध मन्थ भएपछि त यस्तो हो नि त। अर्धवार्षिक भनेको आर बाई 200 गरेको 6 महिनाको भएर हो, यो त महिनामै छ, महिनामा भएपछि 12ले गुणन गर्ने हो है। ल ठिक छ साथीहरू, मैले यसलाई क्लोज गरेँ। अब एउटा क्वेसन तपाईँलाई होमवर्कको रूपमा राखिदिन्छु, हेर्नु होला। यो प्रश्न खरिदार 2079 सोधेको प्रश्न, स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। अब 8:30 बजेको क्लास, रेगुलर स्टुडेन्टहरूले 8:30 को क्लास पाउनुहुन्छ। म्याथ वानली हो र म्याथ वानली जोइन गर्नुभएको छ भने 8:30 को क्लास आइक्यू क्लास हो, त्यसैले तपाईँहरूले 8:30 को क्लासको लिङ्क पाउनुहुन्न। यदि फुल कोर्स जोइन गर्नुभएको छ भने त 8:30 को क्लास आइक्यू क्लास हो, तपाईँले आइक्यू क्लास पनि लिन सक्नुहुन्छ है। र बाँकी रेकर्डेड भिडियो आदि इत्यादि कुराको लागि टेक्निकल टिमलाई कन्ट्याक्ट गर्नुहोला। म चाहिँ आजलाई यति नै गरेर बिदा भएँ, किनकि तपाईँहरूको अब अर्को क्लासको लागि टाइम भइसकेको छ। बाँकी एनइएको लागि बेलुका क्लास काम छैन नि तपाईँहरूलाई, दिपेन्द्र, एनइएको लागि होइन, तपाईँलाई एमसिक्यू पार्ट हुने बेला म बोलाउँछु है। एमसिक्यू पार्ट हुने बेला लिङ्क राखिदिन्छु, त्यो बेला चाहिँ जोइन गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ पर्दैन, तपाईँहरूलाई आवश्यक छैन। ल ओके, बुकको प्राइस सोध्नु भएको छ धेरैजनाले बुकको बारेमा। अब बुकको यस्तो छ, बुक रेडिकल म्याथमेटिक्स यो चाहिँ तपाईँहरूलाई नेपाली इङ्ग्लिस दुवै मिडियममा सबैलाई हुने गरी छ है। अब यसमा चाहिँ तपाईँले बुकको बारेमा अब अरू जानकारी धेरै मैले एउटा भिडियो बनाइदिएको छु युट्युबमा, त्यो युट्युबमा एउटा भिडियो राखिदिएको छु रेडिकल म्याथमेटिक्स भनेर, तपाईँले पनि हेर्न सक्नुहुन्छ। रेडिकल म्याथमेटिक्स भनेर तपाईँले दराजमा पनि पाउनुहुन्छ होइन, दराजमा पनि भेटिन्छ। गुगल गर्नुभयो भने दराजको वेबसाइटमा आउँछ। यसको प्राइस 590 छ सायद होइन, तर तपाईँले डिस्काउन्ट पाउनुहुन्छ यसमा। काठमाडौँ उपत्यकाभित्र अलि धेरै डिस्काउन्ट छ, अनि बाहिर अब के कसरी दिनुहुन्छ, बाहिर चाहिँ अब अनलाइन डेलिभरी पनि हुन्छ। अनलाइन एक्सपर्ट बुक मार्ट अनि दराज यिनीहरूले अनलाइन डेलिभरी पनि गरिरहेको हुन्छ, तपाईँले अनलाइन पनि लिन सक्नुहुन्छ है। एनइएको लागि हो कि यो क्लास? एनइएको लागि हो, मजाले मजाले एनइएको लागि यो क्लास हो। भोलिदेखि 7 बजे, 6देखि 7 तपाईँहरू एनइएको लागि यो क्लास हुन्छ। म्याथमेटिक्स क्लास एनइएको लागि पनि हो, तर आइक्यू क्लास चाहिँ ओन्ली फर यता खरिदार नासुहरूको लागि हो, एनइएको लागि होइन है। डिस्काउन्ट काठमाडौँमा त नर्मली 20% डिस्काउन्ट चल्छ। 20% डिस्काउन्ट भयो भने लगभग लगभग तपाईँले 470-75 कतिमा पाउनुहुन्छ है। 20% डिस्काउन्ट दिन्छन् काठमाडौँमा चाहिँ। बाहिर चाहिँ I don't know, फेरि मैले भन्यो यति दिन्छ भनेर बाहिर त्यति माग्नु होला, बाहिर चाहिँ अलिक कम हुनसक्छ। भ्याली बाहिर चाहिँ, भ्यालीमा चाहिँ अलिक सजिलो छ क्या, 25% त थाहा छैन, त्यो रेट न उनीहरूको त्यो नियमै हुन्छ होइन, अब त्यो पब्लिकेसनहरूको नियम हो, त्यो मैले केही गर्ने कुरा हुँदैन त्यसमा। मेरो काम पनि यो सबै पब्लिकेसन गुडविल पब्लिकेसनले गर्ने हो। गुडविल पब्लिकेसनले डिस्ट्रिब्युसनदेखि लिएर सबै कुरा गुडविल पब्लिकेसनले गर्छ। अनलाइन मगाउनको लागि तपाईँले एउटा एक्सपर्ट बुक मार्ट भन्ने छ, म एउटा तपाईँहरूलाई पेजमा फलो गर्नुहोस्, एक्सपर्ट बुक मार्ट भन्ने एउटा छ। अब यिनीहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, बुटवलतिर छ यो चाहिँ, बुटवलतिर हुने साथीहरूले फ्री डेलिभरी पाउनुहुन्छ होइन, बुटवलभित्र चाहिँ, बुटवलको सिटीभित्र चाहिँ एक्सपर्ट बुक मार्टबाट। अनि बाँकी अब अन्तको लागि म एकचोटि तपाईँहरूलाई डिटेल राखिदिन्छु, कति कति के कता कता अनलाइन मगाउन के गर्ने सबै कुरा म तपाईँहरूलाई एकचोटि भिडियो अथवा पोस्ट बनाएर राखिदिन्छु, एकचोटि हेर्नु होला है। ल, पम्पाजमा उपलब्ध छैन। ल, अहिलेलाई चाहिँ मैले सरको टाइम लिइसकेँ, अगाडि तपाईँको जिके क्लास छ, सर वेट गरिरहनु भएको छ, म अगाडि बढ्छु। हामी अब बेलुका 8:30 बजे, यदि खरिदारको साथीहरू हुनुहुन्छ भने 8:30 बजे हामी फेरि रेगुलर सेसनमा भेट्छौँ। म चाहिँ अहिलेलाई बिदा हुन्छु। See you all.
सरलाई धन्यवाद। मैले तपाईँहरूको फेरि 3 मिनट टाइम लिएँ। हाम्रो क्लास चाहिँ 7:10 बजे 10बाट हुन्छ। तपाईँहरूले आजबाट कम्प्लिट रूपमा हाम्रो नयाँ एपबाट चलाइरहनु भएको छ। हुन त 2 हप्ता अगाडिदेखि नै चलाइरहनु भएको थियो। अब पुरानो एप त्यो छोडिदिनुहोस्, नयाँ एपमा चाहिँ धेरैले नोटिफिकेसन हेर्न जान्नु भएको छैन। तपाईँहरूले स्क्रिनमा साइडमा देखिरहनु भएको छ, जे सेम तपाईँहरूको मोबाइलको एपमा जसरी नै राखिदिएका छौँ, यो नोटिफिकेसनमा गएर तालिका हेर्न मिल्छ है। यो तालिका हेर्न मिल्छ। यो ट्युटोरियल भिडियो चाहिँ सन्डेसम्ममा आउँछ। सन्डेसम्ममा तपाईँहरूले रेकर्डेड भिडियो कसरी हेर्ने, पिडिएफ फाइल कसरी हेर्ने होइन, त्यसपछि एक्जाम कसरी दिने, हामीले यहाँ ओपन कम्पिटिसन पनि गर्ने प्लान गरिरहेको छ। यो लाइभ सेक्सनबाट चाहिँ ओपन कम्पिटिसन एक्ज्याक्ट 100 मिनट 1 घन्टाको टाइममा तपाईँहरूलाई एक्जाम हुन्छ होइन। त्यही एक्जाममा तपाईँहरू को को फर्स्ट सेकेन्ड थर्ड हुनुभयो उहाँहरूलाई प्राइज दिने पनि सुविधा यही एपबाट गर्दैछौँ। धेरै कामहरू एपबाट भएको छ। कहिलेकाहीँ एउटा दुईवटा प्रब्लम भयो भने त्यसलाई चाहिँ कमनली लिनु होला, किनभने सुरुमा एउटा दुईवटा प्रब्लम जसको पनि आउँछ त्यसलाई हामीले सल्भ गर्दै गइरहेका छौँ है। सुरुमा चाहिँ एप ओपन हुँदाखेरि 1-2 दिन प्रब्लम आएको थियो, त्यो प्ले स्टोरको प्रब्लम हो, त्यो चाहिँ हामीले सल्भ गर्छौँ। हिजोको रेकर्डेड भिडियो कसरी हेर्ने, लाइभ क्लासमा जानु, यसरी लाइभ क्लासमा जानु अनि रेकर्डिङमा गएर हेर्नुभयो भने यसरी हेर्नुहोस् त। हिजो 6 गते नम्बर एनालोजी पढाउनु भएको रहेछ आइक्यूमा है। नारायण सरले मुलुकको अपराध संहिता पढाउनु भएको रहेछ। जिकेमा नेपालको भूगोल एनटिसीलाई पढाउनु भएको रहेछ। तपाईँको जुन क्लास हो त्यही क्लासको चाहिँ हुन्छ है। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब हाम्रो सर जोडिसक्नु भएको छ र पम्पाज एजुकेसनमा खरिदारको स्पेसल क्लास भइरहेको छ। तपाईँहरूलाई पनि एकदमै कम शुल्कमा धेरैजना साथीहरू जोडिसक्नु भएको छ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आज अन्तिम लाइभ हो हाम्रो ईश्वर सरको। ईश्वर सरको सन्डेबाट चाहिँ फुल्ली रूपमा हाम्रो एडमिसन गरेको साथीहरूलाई मात्र जान्छ। हाम्रो जुमबाट क्लास हुने हो, तर जुममा जोडिनु पर्दैन। तपाईँहरू अटोमेटिक एपमा गएर जोइन क्लासमा जोइन गर्नुभयो भने अटोमेटिक क्लास हुन्छ है। म्याथको खोइ भन्नुभएको छ, म्याथको यहाँ छ त, Ishwar sir math new batch orientation class भनेर राख्नु भएको छ। यहाँ यो 6 गतेको छ त, हेर्नुहोस् न। यो हिजो पढाउनु भयो होइन त, हेर्नुहोस् त को खै कहाँ हुनुहुन्छ। च्याट गर्दा सरलाई जाने कसरी भन्नुभएको छ, त्यहाँ अप्सन छ नि, चुज गर्न मिल्छ नि, त्यहाँ अप्सन छ, हेर्नुहोस् त। ल यो हिजो पढाउनु भएको सरले होइन त, यही हो नि। र यो कुरा भयो। एपिएफ अशेष सेवाको क्लास हुँदैन भन्नुभयो, हुन्छ हुन्छ, त्यसको लागि हाम्रो यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। क्वेसनको पिडिएफ मिल्छ मिल्दैन, मजाले मिल्छ। एक्जाममा जानु अनि त्यसपछि कुन सेटको पिडिएफ हेर्न मन लाग्यो, फर्स्ट पेपरको हेर्न मन लाग्यो भने यसरी हेर्नुहोस् त, क्वेसन एन्सर पिडिएफमा क्लिक गर्ने यसरी देखाउँछ। हेर्नुहोस् त, यो पिडिएफ होइन त, त्यसको लागि कहाँ जानु पर्यो? एक्जाममा गएर यो पिडिएफमा क्लिक गर्नु पर्यो है। ल भिडियो हाल्दा टपिक बनाएर हालिदिनु है सर भन्नुभयो, टपिकै बनाएर हालिदिन्छौँ, मजाले टपिक बनाएर हालिदिन्छौँ साथीहरू, त्यसको लागि चिन्ता लिनै पर्दैन। यो फर्स्ट डे भएर त्यस्तो भएको, यो ब्रह्माण्ड यसरी पुरै टपिकहरू हामीले राखिदिएका छौँ है। ल सरको नोट भन्नुभएको छ, नोटको लागि म्याटेरियलमा। ल 7:10 गइसकेको छ, मैले तपाईँहरूको 10 मिनट गइसकेको छ। अब चाहिँ तपाईँहरूको अगाडि बढ्छौँ। ल यो नोटिफिकेसन क्लिक गर्दा स्क्रोलमा प्रब्लम आएको छ कोही कोही कुनै कुनै मोबाइलमा, त्यो चाहिँ हामीले सल्भ गरिदिन्छौँ। तर तपाईँहरूले यो सेड्युल हेर्नै पर्दैन। कहाँ जानु? लाइभ क्लासमा जानु। यो लाइभ क्लासमा जुन जुन सरको फोटो देखाउँछ, जुन जुन टाइम सेड्युल देखाउँछ, त्यही टाइम सेड्युल तपाईँहरूको लाइभ क्लास हो। त्यो ओभरअल नोटिफिकेसन हेर्नै पर्दैन। तपाईँहरू कहाँ जानु? लाइभ क्लासमा गएर यहाँ जानुभयो हुन्छ है। र अब चाहिँ हाम्रो फेसबुक लाइभ पनि अफ हुन्छ। यो नम्बरमा कन्ट्याक्ट गरेर एडमिसन गर्नु होला। एकदमै तपाईँहरूलाई मिल्ने खालको प्राइस रेटमा हामीले तपाईँहरूलाई फी लिएर हामीले अनलाइन क्लास गराइरहेका छौँ। धेरैजना साथीहरू जोडिरहनु भएको छ। तपाईँहरूलाई नयाँ हुनुहुन्छ भने पनि राम्रोसँग क्लास लिनु होला। हामी हरेक दिन टेक्निकल सपोर्टमा आउँछौँ। यो टेक्निकल सपोर्टमा आएर तपाईँहरूले आफ्नो गुनासो, आफूलाई लागेको प्रब्लम सबै भन्न सक्नुहुन्छ। धेरैजना चाहिँ 5:30 बजे जोडिनुहुन्छ होइन, त्यो नगर्नु होला। टाइम छुट्याएर 4 बजेदेखि 6 बजेसम्म हामी हुन्छौँ टेक्निकल सपोर्ट अथवा स्टुडेन्ट सपोर्ट क्लासमा। स्टुडेन्ट सपोर्ट क्लासमा आउनु मन छ भने यो हेर्नु होला है। आज क्लास भएन सर भन्नुभयो, किन नहुने, भइरहेछ। मैले 10 मिनट मात्र लिएँ, ईश्वर सरले नि अलिक ढिलोसम्म लिनुभयो। अब चाहिँ हाम्रो 1-1.5 घन्टा चाहिँ क्लास हुन्छ जिकेको अनि आइक्यू हुन्छ है। तपाईँहरूको टाइम सेड्युल अनुसार जान्नु होला। ल सेकेन्ड पेपरको एक्जामको पिडिएफ भन्नुभयो, एक्जामको पिडिएफ यहीँ छ त। सेकेन्ड पेपर हेर्नुहोस् त, नाइब सुब्बा सेकेन्ड पेपर भन्छ। खरिदारको चाहिँ राखेको छ राखेको छैन त्यो हेर्छु अनि अगाडि बढाउँला है। हेर्नुहोस् नासुको सेकेन्ड पेपरको पिडिएफ मजाले पाउनुहुन्छ, एक्जामको पिडिएफ। ल यति कुरा भने सर जोडिसक्नु भएको छ, सरलाई welcome गर्छु। अब क्लास सुरु गर्छौँ। फेसबुक लाइभ अफ हुन्छ। फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरू अनलाइन क्लासमा जोडिन मन छ भने तपाईँहरूले के गर्नु पर्यो, यो नम्बरमा कन्ट्याक्ट गर्नु पर्यो फर अनलाइन क्लास। जुनसुकै पनि प्रब्लम छ भने फर न्यू स्टुडेन्ट तपाईँहरू कहाँ जानु पर्यो, 9811332116 तपाईँले कन्ट्याक्ट गर्नु होला। यहाँ फेसबुकमा कमेन्ट गर्नुभएको छ है एकजना साथीले, यो स्क्रिनसट गर्नु होला। फेसबुक लाइभ अफ हुन्छ, तपाईँहरूले हेर्नुहोस्। म्याथ मात्र लिन नि मिल्छ, वानली म्याथमेटिक्स लिन नि मिल्छ। म्याथको लिएको 1100 रुपिज हो, तर अल पेपर लिनुभयो भने 4000मा हुन्छ है। यो खास तपाईँहरूलाई 7000को प्राइस हो, तपाईँहरूलाई 4000मा मिल्छ। ल अहिले यति नै गरेँ। सर जोडिसक्नु भएको छ, सरलाई welcome गर्दै हामी अब क्लासतिर जान्छौँ है त।